मैदानमा सुपारी, केरा र कफी, भिरालो पाखामा बयली खेलिरहेका बाँस अनि हरियो गलैँचा ओछ्याए झैँ ढकमक्क चियाबारीले सजिएको इलामको माई नगरपालिका तराईदेखि चुरेसम्मको मनोरम सङ्गम हो। अनुपम जैविक विविधता र परिश्रमिक किसानको पसिना सिञ्चनबाट समृद्धि सपना साकार पार्न जुरुक्क उठेका छन् माई नगरवासी। घना सखुवाको हरियालीमा चुर्लुम्म डुबुल्की मारे झैँ सुन्दर गाउँ बस्ती अनि व्यावसायिक कृषि पर्यटक लोभ्याउने आधार बनिदिएका छन्। शिरमा रहेको 13 कुने तलाउको तिर्सना होस् वा पश्चिम दक्षिणी मैनाचुली महिमा, जो कोही पाहुनालाई पटक पटक पल्काउन उत्तिकै पर्याप्त लाग्छन्। वडा नम्बर 2 मा ठूलो लगानीमा बनेको चेप्टी फन पार्कमा दिनौं आउने हुलका हुल पर्यटकलाई आफूभित्रै केही दिन अल्मल्याउन वडा 7 को किराँत हाङसाम मोरक, शुक्रबारे बजार सिरानमा रहेको ओत फाल्गुनन्द हाङसाम्बा माङहिम, बौद्ध गुम्बा र मठ मन्दिर त पर्खिरहेकै छन्। गिटी डाँडा, झन्डी डाँडा र छुरे जस्ता अर्ग्यानिक पर्यटकीय स्थल पनि उनीहरूकै बाटो हेरिरहेका छन्। शुक्रबारे बजार खेल मैदानभन्दा माथिल्लो भागमा रहेको नमुना सामुदायिक वनको पर्यटन क्षेत्रले स्थानीय पर्यटकलाई आकर्षित गरिरहेको छ। साबिकका दानाबारी, चिसापानी, महमाई गाविस र लक्ष्मीपुरको वडा नम्बर 5 मिलाएर बनाइएको इलामकै कान्छो नगरपालिका पनि हो माई नगरपालिका। 26 डिग्री 45 मिनेट उत्तरी अक्षांशदेखि 87 डिग्री 52 मिनेट पूर्वी देशान्तरमा फैलिएको यो नगर भौगोलिक रूपमा मैदान र थुम्काथुम्की सम्मिश्रणको उत्कृष्ट नमुना पनि हो। 1922 सालमा चिया खेती गरिएको सोक्तिम चिया बगान होस् वा 1940मा यही चियाबारीभित्र बनाइएको नेपालकै जेठो उद्योग मध्येको सोक्तिम चिया कारखाना, दुवै माईनगरका गहना हुन्। बुढी सुखानीदेखि बेलासीसम्म 19 किलोमिटर तन्किएको केचना कञ्चनजङ्घा मार्ग र सुखानीबाट नगरको केन्द्र सितलीलाई चिर्दै चण्डालघाट तरेर चुलाचुली प्रवेश गरेको 25 किलोमिटरको मदन भण्डारी राजमार्गले नगरवासीको मुहार चम्काइदिएका छन्। 820 मिटर लामो झोलुङ्गे पुल अनि वडा 5 को अर्को यस्तै पुल पनि पर्यटक मोहित बनाउने गन्तव्य बनिरहेका छन्। नगरको केन्द्र सितली नजिक वडा 3 र 9 को बीचमा सञ्चालनमा रहेको 29 मेगावाट क्षमताको सानीमा माई जलविद्युत आयोजना ऊर्जा उत्पादनको स्रोत र पर्यटक भुल्याउने अर्को पोइन्ट भएको छ। भौतिक पूर्वाधार विकास, संस्कृति संरक्षण र सुधारितो कृषि अभ्यासले उन्नत बन्ने प्रयास गरिरहेको माईनगर शिक्षा, स्वास्थ्य, खानेपानी लगायत क्षेत्रमा अब्बल बन्ने योजना बुनिरहेको छ। कृषिलाई व्यावसायिक बनाउन सुपारी, केरा र बाँस खेतीलाई प्राथमिकता दिएको नगरले भौतिक पूर्वाधारतर्फ माई नगर अस्पताललाई र नगरका 10वटा वडामध्ये 9वटा वडाका बासिन्दालाई काकाकुल हुनबाट बचाउने गरेको वृहत खानेपानी आयोजनालाई पहिलो नम्बरमा राखेको छ। यी आयोजनाले आर्थिक विकास र समृद्धिमा गतिलो इँटा थप्ने विश्वाससहित माई नगरवासी, जनप्रतिनिधि, कर्मचारी र सरकारवाला काँधमा काँध मिलाएर अघि बढिरहेका छन्।
यो माई नगरपालिकालाई भन्नु भने त यो त एकदम के अरे बाटाघाटा अव्यवस्थित हो। यो माई नगरपालिका भनेको चाहिँ एउटा टुक्रो कालो पत्रे पनि नभइकन माई नगरपालिका बनेको पालिका भनौँ। र यहाँ विशेष गरी अव्यवस्थित बसोबास 70% भएको चाहिँ माई नगरपालिका, 30% मात्रै व्यवस्थित बसोबास भएको माई नगरपालिका। हामी आइकन त अब बाटाघाटा कालोपत्रे त मलाई लाग्छ इलाम जिल्लाको अब कालोपत्रेमा अब टपै पर्छ जस्तो लाग्छ यो बाटाघाटा अहिले जोडेका। र अहिले हामी आइकन चाहिँ पूर्वाधारका कुराहरू, पुल पुलेसा, शिक्षामा भइरहेको काम त अब मलाई लाग्छ यो 7-8 वर्षकोमा त आमूल परिवर्तन छ यहाँ मलाई लाग्छ। अब अझै पनि गर्नुपर्ने छ, अरू आवश्यकता परिपूर्ति भइसकेको छैन भन्ने मलाई लागेको छ र हामी निरन्तर लागेका छौँ।
माई नगरपालिका पर्यटनमा पनि उत्तिकै अब्बल छ। नेपालकै ऐतिहासिक चिया कारखाना, चियाबारी र दर्जनौं पर्यटकीय क्षेत्रले माई नगरमा पर्यटक पल्काइरहेका छन्। वडा 2 मा रहेको चेप्टी फन पार्कमा दिनहुँ सयौं मानिस घुम्न आउँछन्। यहाँको प्राकृतिक वातावरणमा रमाउँदै मनोरम कृत्रिम ठाउँको आनन्द लिन टाढा टाढाबाट मानिस आउने गरेका छन्। नजिकै रहेको धार्मिक तथा पर्यटकीय शिव पोखरी पनि पर्यटक अल्झाउने गन्तव्य बनिरहेको छ। वडा 1 मा पर्ने तेह्रकुने सिमसार अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो। वरिपरि शान्त वनजंगलले घेरिएको सफा देखिने पोखरीमा शीतल आनन्द लिन तराईतिरका पर्यटक बढी आकर्षित भइरहेका छन्। माईनगरको केन्द्र सितलीबाट करिब 13 किलोमिटरमा रहेको तेह्रकुनेमा गाडी चढेर र पैदल पनि पुग्न सकिन्छ। स्थानीय घरहरूमा होमस्टे व्यवस्थापन गर्न सके तेह्रकुने पोखरीले वर्षेनी हजारौं पर्यटक भित्राउने सम्भावना आँखा अगाडि देख्न सकिन्छ। स्थानीय व्यवसायी र सरकारको समन्वयमा तेह्रकुनेको विकास र प्रचार गर्न सक्दा यो पोखरी विशेष गरी गर्मी ठाउँका आगन्तुकको एक मुख्य गन्तव्य बन्न सक्ने सम्भावना प्रचुर छ।
यही स्थानीय ठाउँमा होमस्टे बनाउने तयारीमा छौँ यो वनभञ्ज्याङ साहब ओसाको तर्फबाट। र यसलाई बनाउनुको लागि हरेक डाँडामा हामीले एउटा यस्तै मठ मन्दिरहरू बनाउने, पर्यटन स्थल अनि चाहिँ बोट बिरुवाहरू रोपेर चाहिँ बनाउने योजनामा छौँ। हामीले यो डाँडालाई चाहिँ एउटा किराँतीहरूको डाँडा भनेर बनाउने योजना पहिलो नम्बर गरेका छौँ। सुरुवात चाहिँ यालम्बा राजाबाट गरेका छौँ। अब जस्तै अरू चाहिँ एउटा मन्दिर निर्माण गर्नेछौँ, त्यस पछाडि हरेक चिजको जात जातिको हरेक धर्मलाई सुहाउने तरिकाले हामीले यसरी बनाउने योजना बनाएका छौँ।
माई नगरपालिका वडा 4 मा रहेको सुखानीलाई पनि पर्यटकीय क्षेत्रकै रूपमा विकास गरिएको छ। 2029 साल फागुन 21 गते तत्कालीन राजनीतिक आन्दोलनको क्रममा 5 योद्धालाई गोली हानेर मारिएको यो ठाउँ हेर्न पर्यटक आउने गरेका छन्। झापाबाट इलाममा जेल सार्ने क्रममा रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कोइकेल, नारायण श्रेष्ठ र वीरेन राजवंशी गरी 5 जनाको हत्या गरिएको स्थान वरपर पार्क समेत बनाइएपछि पर्यटकको संख्या थपिएको छ। माई वडा 8 मा पर्ने मैनाचुली अर्को पर्यटकीय स्थल हो। झापा शिव शताक्षीबाट 3 किलोमिटरमै रहेको मैनाचुलीमा पर्यटक लोभ्याउने आकर्षक पोखरी छ। वरपरको दृश्यले मोहित बनाउने मैनाचुलीको सौन्दर्यसँग रमाउन पर्यटकको चहल पहल बढिरहेको छ। राष्ट्रिय विभूति फाल्गुनन्दको तपस्या स्थल फुलुङ्गी खत्रप्पा, माई 1को ऐतिहासिक स्थल तारेभिर, वडा 4को गिटी डाँडा र झन्डी डाँडा तथा वडा 5को छुरे लगायत विभिन्न पर्यटकीय स्थलबाट माई नगरपालिकाले प्रशस्तै लाभ लिन सक्ने आधार देखिएका छन्। माई नगरवासी मात्रै नभई छिमेकी पालिका र जिल्लाबाट समेत आउने बिरामीलाई सुविधा दिन नगरको केन्द्र सितली छेउमा माईनगर अस्पताल निर्माण गरिएको छ। 15 शैय्याको यो अस्पताल इलाम जिल्लाकै पहिलो आधारभूत र जिल्लाकै दोस्रो अस्पताल हो।
आर्थिक वर्ष 2077-78 देखि 10 करोड रुपियाँ हाराहारी खर्चेर बनाइएको अस्पताल करिब 10 रोपनीमै फैलिएको छ। अस्पतालमा आधारभूत स्वास्थ्य सुविधा, स्वास्थ्य बीमा र निशुल्क औषधिको सुविधा पनि छ। माईनगर सहित छिमेकी पालिका र झापाबाट गरी दिनहुँ यो अस्पतालबाट 150 भन्दा धेरै बिरामीले सेवा लिने गरेका छन्। 15 शैय्याको अस्पताल भए पनि 60 जनासम्मलाई उपचार गर्ने गरी शैय्या रहेको अस्पतालमा विशेषज्ञ चिकित्सक र मेडिकल अफिसरले सेवा दिइरहेका छन्। शल्यक्रिया सेवाका लागि उपकरण र अन्य सामग्रीको अभाव छ।
हामीले माई हस्पिटल 15 बेडको हस्पिटल के अरे तयारी अवस्थामा छ, तर भवन पूर्वाधार बन्दा पनि हामीले त्यहाँ चाहिँ के अरे इक्विपमेन्टहरू व्यवस्थापन गर्न सकेको छैनौँ र विशेष गरी कर्मचारी पनि छैनौँ। तर अहिले तत्काल चाहिँ हामीलाई 2 जना एमबिबिएस स्थानीय सरकारबाट राखेका छौँ र अहिले प्रदेश सरकारले नेपाल सरकारको अनुदानमा चाहिँ पढ्नुहुने हाम्रा अहिले चाहिँ एमडिजिपी पोखरेल सर आउनुभएको छ, प्रदेश सरकारले पठाउनु भएको छ अहिले तत्काल चाहिँ। र त्यो हस्पिटललाई पनि हामीले सङ्घीय सरकार अथवा कुनै ट्रस्टमा लगेर स्तरोन्नति गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
माईनगरको चिसापानी र महमाईमा स्वास्थ्य चौकी रहेका छन्। वडा नम्बर 1, 3, 4, 5, 6, 8 र 10 मा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन् भने बोरेतला र बोरुङमा सहरी स्वास्थ्य केन्द्र रहेका छन्। वडा 5 को खरबनीमा सामुदायिक स्वास्थ्य इकाइ छ। नगरमा 59 स्वास्थ्यकर्मी र 99 महिला स्वयंसेविकाले बिरामीलाई सेवा दिइरहेका छन्। सबैजसो स्वास्थ्य संस्थामा सडक, बिजुली र इन्टरनेटको सुविधा पुगेको छ। माईनगरमा स्वास्थ्य बीमाबाट करिब 25,000 जनाले सुविधा लिइरहेकोमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी र उनीहरूका अभिभावक गरी 1928 परिवारको स्वास्थ्य बीमा नगरले नै गरिदिएको छ। नजिकै भरपर्दो अस्पताल नहुँदा समस्यामा रहेका माई नगरवासीलाई अस्पताल बनेपछि घर गाउँमै औषधि उपचार पाउने आशा पलाएको छ। तराई र चुरे क्षेत्रमा स्वच्छ खानेपानी अभाव हुने गरे पनि माईनगरमा वृहत खानेपानी आयोजनाले नगरका 10 मध्ये 9 वडाका उपभोक्तालाई सुविधा पुग्दैछ। संघीय सरकारको 25 करोड रुपियाँ हाराहारी लगानीको आयोजनाले हजारौं उपभोक्ता काकाकुल हुनबाट जोगिँदैछन्। समुदायबाटै व्यवस्थापन गरिने आयोजनाको मुहान माई नगरपालिका 7 र वडा 2 को लोदिया बेसीमा पनि रहनेछ। यो आयोजनाले माईनगरमा वर्षौंदेखि खानेपानी समस्या भोगिरहेका उपभोक्ताको अभाव टार्ने अपेक्षा उनीहरूको छ। माईनगरका किसान सुपारी, केरा र बाँस खेतीलाई निर्वाहमुखीबाट व्यावसायिकतातिर धकेल्न जाँगर चलाइरहेका छन्। सुपारी, केरा र बाँस खेतीका लागि माई नगरपालिकाले पनि किसानलाई अनुदान, प्रविधि र मल बिउमा सघाएको छ। सुपारी यहाँका किसानको एक मुख्य नगदे बाली हो। यहाँको 177 हेक्टरमा सुपारी खेती गरिएको छ भने वार्षिक 519 मेट्रिक टन उत्पादन हुने गरेको छ।
विगत लामो समय 9-10 वर्ष भयो विदेशदेखि आइकन म कृषिमा लागेको। विशेष गरी नगदे बालीमा हाम्रो सुपारी खेती नै मुख्य बालीको रूपमा रहेको छ र वार्षिक आम्दानी मैले चाहिँ सुपारी र केराबाट वार्षिक समथिङ त्यस्तै 2 लाखदेखि 2.5 लाखसम्म आम्दानी लिइरहेको छु।
लगभग भनेको 10 रोपनी जस्तोमा लगाएको छु। वर्षको लगभग त्यही 30-35 हजार, 20-25 हजार त्यस्तै जस्तो हुन्छ।
सुपारी र केरा खेती गर्ने किसानलाई तालिम दिएर उत्पादनमा प्रोत्साहन गरिएको छ भने सिंचाईका लागि मोटर वितरण गरिँदैछ। नगरले केरा र सुपारी खेतीका लागि 100 किसानलाई विषादी निशुल्क वितरण गरेको छ। रासायनिक विषादी न्यूनीकरण गर्न जैविक विषादीबारे तालिम, माटो परीक्षण शिविर, कृषि चुन वितरण लगायत गरिरहेको छ। माईनगरको 20 हेक्टरमा गरिएको केरा खेतीबाट वार्षिक 98 मेट्रिक टन उत्पादन हुने गरेको छ। यहाँका किसान पशुपालनबाट पनि आम्दानी गरिरहेका छन्। माईनगरमा 20,000 भन्दा बढी गाई, 3,500 भैँसी, 44,000 बाख्रा, 6,000 सुँगुर पालन गरिएको छ। नगरका विभिन्न फार्ममा दैनिक 13,000 लिटर दुध, 122 किलो घिउ र 22 किलो छुर्पी उत्पादन हुने गरेको छ। किसानलाई मल, बिउ, प्रविधि र क्षमता अभिवृद्धिका लागि नगरले सहयोग गरेपछि उत्पादनमा सुधार आउने आशा गरिएको छ।
इलाम जिल्लाको माई नगरपालिकाका आर्थिक सम्भावनाका क्षेत्रहरू वन पैदावार, कृषि, पशुपालन, पर्यटन तथा खोलाको नदीजन्य पदार्थहरूको उत्खनन र बिक्रीबाट बढीभन्दा बढी लाभ लिन सक्ने सम्भावना रहेको देखिन्छ र यी क्षेत्रहरूमा माई नगरपालिका लगायत सम्पूर्ण सरकारवाला पक्षहरू र तिनै तहका राज्य सरकारहरूले समेत यसमा चाहिँ आफ्नो तर्फबाट योगदान दिन सकेमा माई नगरपालिकाको आर्थिक समृद्धिको दिशामा लैजानलाई टेवा पुग्ने भन्ने विश्वास लिएका छौँ।
माई नगरपालिकाले बालबालिकाको भविष्य उज्जवल बनाउन शिक्षा क्षेत्रमा नीति कार्यक्रम बनाई बजेट विनियोजन गरिरहेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षित गर्न उनीहरूका परिवारको स्वास्थ्य बीमा गरिदिनेदेखि भौगोलिक हिसाबले पढाइबाट वञ्चित विद्यार्थीको लागि आवासीय विद्यालय समेत स्थापना गरेको छ।
माई नगरपालिकाले गरेको निर्णयलाई चाहिँ हामीले हाम्रो विद्यालयमा अध्ययनरत गर्ने 25 घर बालबालिकाहरूको चाहिँ निःशुल्क स्वास्थ्य बिमा गरेको छ। त्यो बिमाबाट चाहिँ उहाँहरूले स्वास्थ्य सम्बन्धी सेवा सुविधा लिइराख्नु भएको छ।
नगरले वडा नम्बर 8 को जनसिद्ध आधारभूत विद्यालयमा 2 करोड रुपियाँ लगानीमा नयाँ भवन बनाई विपन्न, अनाथ, अशक्त र भौगोलिक विकटताले स्कुल आउजाउ गर्न नसकेका विद्यार्थीहरूलाई स्कुलमै बास बसेर शिक्षा लिने अवसर दिँदैछ। 60 सम्म विद्यार्थी क्षमता रहेको यो स्कुलमा विभिन्न मातृभाषामा समेत पढाइ सञ्चालन गरिँदैछ। माईनगरमा एउटा बहुमुखी क्याम्पस सहित 43 सामुदायिक र 14 संस्थागत विद्यालय रहेका छन् भने मन्टेश्वरी पढाइ हुने एउटा र 3वटा सामुदायिक सिकाइ केन्द्र पनि सञ्चालनमा छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 58 लाख रुपैयाँ खर्च गरी विभिन्न वडाका 10 विद्यालयको भौतिक पूर्वाधार सुधार गरिएको छ। विद्यालय भवन, घेराबारा, शौचालय, धारो लगायत नहुँदा समस्या खेपिरहेका विद्यार्थीलाई यी पूर्वाधार विकास गरिएपछि पढाइमा सहज भएको छ। नगरले भौतिक र शैक्षिक विकास गरेको लगानीको उपलब्धि क्रमशः प्राप्त भइरहेको छ भने शिक्षामा गरिएको लगानीले दीर्घकालीन उपलब्धि हासिल गर्ने आशा नगरले गरेको छ। माई नगरपालिकामा केही सडक योजनालाई नगर गौरवका आयोजना घोषणा गरी लगानी गरिएको छ। वडा 3 को मुसेटारदेखि भान्सेटार हुँदै सेरो जोड्ने सडक र वडा 1 को पाल्टारबाट हिलेखोला पुग्ने सडकलाई नगर गौरवका आयोजनाको रूपमा विकास गरिँदैछ। माई नगरपालिका 7 को लक्ष्मी बाँधदेखि वडा 6 सम्मको आत्मानन्द मार्ग पनि विस्तार गरिएको छ। यी सडकमा स्तर उन्नतिदेखि कालोपत्रीसम्मका काम भइरहेका छन्। यी सडक बनेपछि स्थानीयले वर्षौंदेखि भोगिरहेको यातायातको समस्या हल हुँदै गएको छ। वडा 3, 4, 5, 6, 8 र 10 मा आर्थिक वर्ष 2081-82 मा वडा कार्यालय भवन निर्माण भई सञ्चालनमा आएका छन्। वडा 1 मा नयाँ भवन बन्ने प्रक्रियामा छ भने वडा 7 र 9 मा पुरानै भवनको पुनर्निर्माण गरी सञ्चालन गरिएको छ।
10 वर्षे सशस्त्र द्वन्द्वबाट शान्ति बहाली भएपछि तत्कालीन विद्रोही पक्षका लडाकुलाई अस्थायी रूपमा राखिएको शिविरको जग्गालाई पनि क्रिकेट स्टेडियम र खेल मैदान बनाउन नगरले योजना बनाउँदैछ। विभिन्न निकायसँग समन्वय गरी यो योजना निर्माण गर्न सक्दा नगरको खेलकुद क्षेत्रमा महत्त्वपूर्ण संरचना तयार हुने माई नगरवासीले अपेक्षा गरेका छन्। चेप्टीबाट शुक्रबारे बजार, कालीखोला, लक्ष्मीपुर हुँदै मेची राजमार्गको भालुखोपसम्म पुग्ने मार्गको स्तर उन्नति गर्न सके मेची राजमार्गबाट माई नगरपालिका पुग्ने वैकल्पिक माध्यम बन्न सक्छ र पर्यटनमा मैनाचुलीलाई थप विकास गर्न सके माई नगरकै महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ। विभिन्न बाली नाली खेती हुने माई नगरको कृषि उत्पादन बढाउन ठूलो लगानीका सिंचाई आयोजना समेत सञ्चालन गरिएका छन्। नगरभित्र 14 सिंचाई आयोजना सम्पन्न हुँदा 208 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। 7 करोड 18 लाख रुपैयाँ खर्चिएर निर्माण सम्पन्न गरिएको आयोजनाबाट 436 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्।
यो चाहिँ कलकत्ते भेगमा लगभग लगभग 60 बिघा जतिलाई अहिले चाहिँ यो सिँचाइले लाभान्वित बनाएको छ। सिँचाइ आइसकेपछि जनताहरू हर्षित छन्।
विभिन्न समयमा आइपर्ने विपद जोखिमबाट बच्ने योजनाका लागि नगरले प्रोफाइल तयार गरिरहेको छ। नगरमा पहिरो, डुबान, आगलागी, कटान र जंगली जनावरको जोखिम छ। वडा 9 स्थित राँगापानीको पहिरो र वडा 10 तीन घरेको पहिरो पनि नगरका ठूलो पहिरोका रूपमा रहेको छ। यी जोखिम नियन्त्रणका लागि प्रदेश तथा संघीय सरकारसँग समन्वय भइरहेको छ।
दुःख लाग्दो कुरो हाम्रो माई नगरपालिकाको भूगोल अलिकति अप्ठ्यारो भएको र चुरे क्षेत्र धेरै भएकोले गर्दाखेरि हिउँदमा हामी बजेट सबै वडामा वडा सिलिङदेखि बाहेक पनि आवश्यकता अनुसार पूर्वाधारमा सहयोग गरिराखेको छ। तर बर्खा लागेपछि बाढी आउँछ, त्यो खर्च गरेको बजेट चाहिँ खोलामा लगेर थोपारिदिन्छ र फेरि त्यसैलाई नै हामीले गर्नुपर्ने अवस्था हुन्छ र जनप्रतिनिधिहरूले केही पनि गर्न सकेनन्, अहिलेका जनप्रतिनिधिले कामै गरेका छैन भन्ने यस्ता गुनासाहरू पनि जनताबाट पनि आउँछन् र अरूतिरबाट पनि आइराखेको छ। तर गर्न चाहिँ हामीले अहिलेको हकमा गरिराखेकै अवस्था छ, राम्रो छ।
नगरमा 5 दर्जन हाराहारी सामुदायिक वन रहेका छन्। सामुदायिक वनहरूसँग साझेदारी गरी विभिन्न कार्यक्रम सञ्चालन भएकोले उपभोक्तालाई सहज भएको छ। सामुदायिक वनसँगको साझेदारी कार्यक्रम सञ्चालनबाट जैविक विविधता संरक्षण र कटान नियन्त्रणमा समेत सहयोग पुगेको छ।
नमुना पर्यटन भनेर विकास गरेर लिएर अगाडि जाँदैछौँ। यहाँनिर चाहिँ पर्यटन भित्र्याउनेदेखि लिएर वन संरक्षण, यहाँका चाहिँ लोपोन्मुख प्रजातिहरू यही साइडमा पनि हामीले निकै नै चाहिँ जङ्गलदेखि ल्याएर पनि बिउहरू ल्याएर लोपोन्मुख प्रजातिहरू पनि यहाँनिर हामीले संरक्षण गरेर राखेको छौँ। विशेष गरी यही एरियालाई चाहिँ हामीले पर्यटन भनेर चाहिँ अब यहाँनिर स्थानीय तहबाट प्रदेश तहबाट पनि अलिकति पैसाहरू छुटेर आएको थियो पोहोरको साल 10 लाखको, त्यसको कामहरू पनि गर्दैछौँ हामीहरू। हामीले त्यसरी नै यो पर्यटनलाई चाहिँ विकास गरेर लिएर जाँदैछौँ अहिले हाललाई चाहिँ।
दर्जनौं सम्भावना र अवसर भए पनि माई नगरवासी लामो समयदेखि भूमि सम्बन्धी समस्याबाट पिरोलिएका छन्। नगरको 72% जनसङ्ख्या अहिले पनि भूमिहीन रहेको नगरपालिकाको तथ्याङ्क छ। आफ्नो नाममा जग्गा नहुँदा नागरिकलाई व्यवस्थित आवास र व्यावसायिक खेतीमा समस्या भइरहेको छ भने नगरको राजस्व संकलनमा पनि प्राविधिक समस्या परिरहेको छ। तर माई नगरपालिका र भूमि सम्बन्धी समस्या समाधान आयोगले भूमि समस्यामा रहेका स्थानीयलाई जग्गा धनी पूर्जा वितरणको कार्य धमाधम गरिरहेका छन्। माईका 7400 भूमिहीनले जग्गा प्राप्तिका लागि निवेदन पेश गरेका छन्। केही समयभित्रै यहाँका अधिकतर भूमिहीनले धनी पूर्जा पाउने आशा पनि गरेका छन्।
चुरे क्षेत्र भएकाले माईनगरवासी वर्षेनी जमिन कटानको समस्यामा रहेका छन्। खोला नजिकका बासिन्दालाई बर्खा लाग्ने बित्तिकै कटानको पिरलो हुने गरेको छ। यहाँका माई खोला, लोदिया खोला, गरुवा खोला, ढालापानी खोला, चेपे खोला, लक्ष्मी खोला, छिवा खोला, ठेवा खोला, रिखुवा खोला, तामाखे खोला, मागुना खोला, कप्पर सुक्का खोला, राते खोला, लाल खोला र पलासे खोला लगायतले नजिकैको सयौं रोपनीको खेतीयोग्य जमिन वर्षेनी बगाउने गरेका छन्। स्थानीय सरकारको समन्वयमा स्थानीय खोलाहरूमा बाँध बाँध्ने काम भइरहेको छ। स्थानीय सरकारको सीमित स्रोत र साधनले पार नलाग्ने भएपछि संघीय सरकारसँग समन्वय गरी बाँध बाँधेर खेतीयोग्य जमिन बचाउन प्रयास गरिरहेको छ। लामो समयदेखि खोलाको कटानबाट पीडित किसानले अचेल केही राहत अनुभव गरे पनि पर्याप्त हुन नसक्दा कटानको जोखिम उत्तिकै देखिएको छ। कमजोर भूबनोट, चुरे संरक्षणका बाधा अवरोध र डुबान यहाँका मुख्य चुनौतीका रूपमा छन्। नेपालकै ऐतिहासिक चिया बगानका रूपमा रहेको सोक्तिम बगानमा निजी क्षेत्रले रबर खेती गरेपछि यहाँको सौन्दर्य हराउने र इतिहास मेटिने चिन्ता स्थानीयलाई छ। उनीहरू चियाबारीमा चियाकै बिरुवा लगाउन दबाब दिइरहेका छन्।
चिया लाउनु पर्ने ठाउँमा रबर लगाइदिएका छन्। एक नम्बर त्यो रबर चाहिँ किन लगाइयो भनेर यहाँको आम नागरिकको चासो छ, त्यसले चाहिँ स्वास्थ्यलाई पनि हानि गर्छ भन्ने छ एउटा बुझाइ, त्यो हटाउनुपर्छ भन्ने माग छ। यहाँ चाहिँ बिना अनुमति आफू खुसी औषधि प्रयोग हुन्छ। यो औषधि प्रयोगले नै गर्दा त पुष्टै म भन्दिनँ, तर पनि यसको असर व्यापक छ भन्ने चाहिँ हाम्रा त्यहाँ चाहिँ के अरे कमानका वरपर बस्नुहुने त्यहाँ काम गर्ने हाम्रा नागरिकको चाहिँ अहिले चाहिँ के अरे नसर्ने रोग चाहिँ बढी मात्रामा त्यहाँ देखेको कारणले गर्दाखेरि त्यो देखिँदैछ। किनभने औषधिको त्यो चाहिँ साइड इफेक्ट हो भन्ने लागेको छ। विशेष गरी क्यान्सरको चाहिँ डरलाग्दो महामारी यो कमानको आसपासमा बस्ने हाम्रा नागरिकलाई चाहिँ अहिले क्यान्सर भइरहेछ। यो चाहिँ औषधिको मात्रा पनि नेपाल सरकारमा सर्टिफाइड गरेर सकभर स्थानीय सरकारसँग चाहिँ त्यो चाहिँ समन्वय गरेर मात्रै औषधि प्रयोग गर्नुपर्छ भन्दाखेरि बार बार भन्दा पनि त्यो सुन्ने भएको छैन। र यहाँ चाहिँ कमानले अहिलेसम्म यहाँ बुझाउनु पर्ने भूमि राजस्व करहरू आदि इत्यादि उहाँले बुझाउनुहुन्न। यी चिजमा चाहिँ नेपाल सरकारलाई, सङ्घीय सरकारलाई कम्ती पनि अहिले के सम्झौता छ त्यसको पुनरावलोकन गरेर भए पनि सकियो भनेदेखि उहाँहरूलाई विदाई गर्दा राम्रो, यदि सकिएन भने पनि पुनरावलोकन गरेर यो चाहिँ पहिलेका सम्झौताहरूलाई एकचोटि हेर्नुपर्ने भएको छ।
असंख्य सम्भावना, दर्जनौ योजना अनि सपना बोकेर अघि बढिरहेको माईनगरलाई समृद्धि यात्रामा भने आफ्नो मात्रै सामर्थ्य पर्याप्त हुने देखिँदैन। विशेष गरी संघीय सरकार र प्रदेश सरकारले सहयोग गरिदिए मात्रै माईनगरले समृद्धिका पाइला गन्तव्यमा पुर्याउन सक्ने देखिन्छ। भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा, रोजगारी र समग्र सबै क्षेत्रमा भइरहेको गतिशील अभ्यासले अब छिट्टै माईनगरवासीको सपना साकार पार्ने सम्भावना देखिन्छ।